नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा पनि हामी तपाईहरुलाई त्रिवी क्रिकेट मैदानको नयाँ अपडेट दिन गइरहेका छौं। अहिले त्रिवी क्रिकेट मैदानमा कामहरू के कसरी भइरहेको छ, फ्लडलाइटको पोलमा बत्ती लगाउने काम कहिलेबाट सुरु हुन्छ, यो सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछौं। एनपीएल पनि नजिकै नै छ, तयारीहरू के कसरी भइरहेको छ अपडेट तपाईहरुलाई आज जानकारी गराउनेछौं। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। त्रिवी क्रिकेट मैदानमा अहिले धमाधम रूपमा यो तारको जाली लगाउने कामहरू भइरहेको छ। यो ग्राउन्डको भित्रपट्टि सम्पूर्ण कम्पाउन्डिङ गरेर तार जाली लगाएर सकिसकेको छ भने ग्राउन्डमा अहिले यो चेयरहरूमा पनि कामहरू सम्पूर्ण सकिसकेको छ। त्यसैगरी बाहिरपट्टिको भागमा पनि यहाँनिर जालीहरू लगाउने कामहरू भइरहेको छ। तर निरन्तर झरीले गर्दाखेरि काममा केही समस्या भएको छ। लगातार रूपमा अहिले झरी पर्नाले टियु ग्राउन्डमा पानी जमेको अवस्था रहेको छ र काम गर्न पनि अप्ठ्यारो भइरहेको अवस्था रहेको छ। यद्यपि केही जालीहरू भने बाहिरपट्टिको भागमा पनि यसरी छेकबार गरिएको छ, सजिलैसँग यहाँनिर छिर्न नमिल्ने गरेर, र केही कति भागमा जालीहरू लगाउन बाँकी नै छ। यहाँनिर फलामको डन्डीहरू गाडेर राखिएको छ भने अब यहाँ पनि यो पानी बन्द भएपछि यहाँ पनि जाली लगाउने कामहरू सुरुवात हुनेछ। र आगामी मङ्सिर 1 गतेबाट एनपीएलका गेमहरू यही त्रिवी क्रिकेट मैदानमा हुनेछ र त्यसका लागि नै कामहरू यहाँनिर धमाधम रूपमा भइरहेको थियो। र यो जुन फ्लडलाइटका पोलहरूमा हुनेछ यो बत्तीहरू भने अहिलेसम्म राखिएको छैन, किनकि बिदामा गएका यो टेक्निसियनहरू जुन बत्ती राख्ने टेक्निसियनहरू छन् त्यो टेक्निसियनहरू अहिलेसम्म आएका छैनन् र अहिले यो निरन्तरको वर्षा भएको कारणले गर्दाखेरि यो पानी परिरहेको कारणले गर्दा पनि काममा अवरोध भएको र बाटोमा पनि अब आउने बाटोहरू पनि अहिले ठाउँ ठाउँमा पहिरो झरेको कारणले गर्दाखेरि यहाँनिर अहिले यो टेक्निसियनहरू आउन पनि समस्या भएकोले यो फ्लडलाइटको पोलमा बत्ती राख्ने काम चाहिँ डिले हुन पुगेको छ। र 5 नम्बर फ्लडलाइट पोलमा भने थोरै मात्र बत्ती जडान गर्न बाँकी रहेको छ। त्यसैगरी त्रिवी क्रिकेट मैदानको यो जम्मै चेयरहरू एकदम आकर्षक देखिएको छ र यसमा प्यानल बक्सहरू राख्ने कामहरू पनि अब भइसकेको छ। अब लगभग धेरै मात्रामा प्यानल बक्सहरू राखिसकिएको छ र केही पोलहरूमा भने राख्न बाँकी रहेको अवस्था रहेको छ। यद्यपि अब यो एनपीएल को गेममा चाहिँ फ्लडलाइटको बत्तीहरू चाहिँ सम्पूर्ण हालेर सकिने सम्भावना चाहिँ एकदम कम देखिएको छ, किनकि हरेक तरिकाबाट काममा अवरोध भइरहेको अवस्था छ। टेक्निसियनहरू अहिलेसम्म बत्ती राख्ने टेक्निसियनहरू नआइसकेको अवस्थामा यो अब एनपीएल आउन अब धेरै दिन बाँकी छैन, मात्र अब 18-19 दिन बाँकी रहेको अवस्थामा फ्लडलाइटको पोलमा सम्पूर्णमा बत्ती राखेर सकिने सम्भावना अलिकति क्षीण हुँदै गइरहेको अवस्था छ। यद्यपि फ्लडलाइटको बत्ती नराखे पनि दिनमा गेम खेलाउने चाहिँ तयारी भइरहेको छ। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोला।